नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आज यहाँहरू सामु सदाझै नेप्से एनालिसिसको भिडियो लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यसै गरी आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स 49.12 अङ्क साथै 1.89% बढेर 2640.68 बिन्दुमा आएर बन्द दिएको अवस्था देख्छौँ। 6 अर्ब 30 करोडभन्दा बढीको कारोबार आज बजारमा आएको छ भने टोटल 1,54,61,264 किता सेयरहरू कारोबारमा आएका छन् भने 226वटा कम्पनी बढेको छ भने 12वटा कम्पनी घटेको देख्छौँ। त्यसै गरी 4वटा कम्पनीको कुनै परिवर्तन भएको हामीले देख्दैनौँ। आजको दिन टप गेनर्समा हामी हेर्छौँ भने यो आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड, यो Supermadi hydro power company limited, Sahas Urja limited, MKSC Mayakhola hydro power company limited, Saptakoshi development bank limited लगायतका कम्पनीहरूले आजको टप गेनर्समा आएका छन् भने आजको टप लुजर्समा हामी हेर्छौँ भने यो उपकार लघुवित्तीय संस्था लिमिटेड, सामुदायिक लघुवित्तीय संस्था लिमिटेड, यो एसबिएल डिभेन्चर, यो एनआइसी एसिया ऋणपत्र र यो ग्लोबल आइएमई म्युचुअल फन्ड लगायतका कम्पनीहरू आजको टप लुजर्समा आएका छन् भने टप टर्नओभरको साथ कारोबार कम्पनी मध्येमा NRN, Sahas, PHCL, Dolti, Saptakoshi development bank रहेका छन्। टप भोल्युमको साथ कारोबार कम्पनी एसएफएमएफ, एनआइबिएलजिएफ, साहस, केडिबिवाई, एमबिएल लगायतका कम्पनी रहेका छन् भने टप ट्रान्जेक्सनको साथ कारोबार कम्पनी मध्येमा एचआरएल, साहस, डोल्टी, जेएफएल, निफ्रा लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी आजको दिन केही इन्डेक्सहरू पनि हेरौँ। इन्डेक्स र सब इन्डेक्सहरू आजको दिन हेर्छौँ भने सबै इन्डेक्सहरू आज हरियो देख्न सक्छौँ हामी। त्यसै गरी सब इन्डेक्सहरूमा पनि देख्छौँ भने सम्पूर्ण सब इन्डेक्सहरू, सबै सब इन्डेक्सहरू चाहिँ हरियो नै देख्छौँ भने अत्याधिक मात्रामा आज बजारलाई प्रभावित गर्ने इन्डेक्स रहेको छ यो हाइड्रो पावर इन्डेक्स। यसले 3.55%ले बढेको हामीले देख्छौँ भने आज दोस्रोमा हामीले हेर्छौँ भने इन्भेस्टमेन्ट इन्डेक्स रहेको छ भने तेस्रोमा होटल एन्ड टुरिज्म रहेको छ भने चौथोमा हामीले हेर्छौँ भने लाइफ इन्सुरेन्स रहेको हामीले देख्न सक्छौँ है। यसै गरी आजको बजार समरी पनि हेरौँ। आज बजारको समरी हेर्छौँ भने 6 अर्ब 30 करोड 54,31,854.50 सेयर किता सेयरहरू कारोबारमा आएका छन् भने 1,54,61,264 किता सेयरहरू कारोबारमा आएका छन् भने 75,540 पटकको कारोबारमा 312वटा स्क्रिप्टहरू आज कारोबारमा आएका छन् भने 43 खर्ब 80 अर्बको कुल बजार पुँजीकरण भएको छ भने 14 खर्ब 62 अर्बको कुल फ्लोट बजार पुँजीकरण आजको बजारमा हामीले देख्न सक्छौँ है। यसै गरी आजको बजारलाई हामी चार्टबाट पनि हेरौँ। सबैभन्दा पहिले यो आवरली टाइम फ्रेममा हेरौँ। अब अरू सम्पूर्ण अपडेट एकै छ, तर आज एउटा हल्का हामीले चाहिँ एउटा नयाँ अपडेट देखेका छौँ। यसमा नयाँ अपडेट भनेको यो यहाँबाट आएको यो ट्रेन्ड लाइनलाई आज के गरेको छ त ब्रेकआउट गरेको हामीले देख्न सक्छौँ। आज अब यसलाई ब्रेकआउट गरेको अवस्था छ, यो सपोर्ट रहेको छ यसको, यहाँ देख्न सक्नुहुन्छ 2600 लगभग 10देखि लिएर 2630सम्मको यो सपोर्ट छ। यो सपोर्ट जोन नजिकै लगभग पुगिसकेको देख्छौँ हामीले। 2600 यो 30लाई चाहिँ ब्रेकआउट गरेको छ र अब यसको चाहिँ 2640मा आएर बन्द दिएको देख्छौँ भने अब आगामी रणनीति के कस्तो गर्दा ठिक होला। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो, अब भोलिका दिनमा एउटा स्ट्रङ अब हामीले कुर्ने भनेको यसरी मरुबोजु क्यान्डल पनि फर्म गरेको छ। अब भोलिको दिनमा एउटा स्ट्रङ क्यान्डलले चाहिँ यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरिदियो भने 2600 लगभग 60को यो क्यान्डललाई यो सपोर्ट जोनलाई पनि ब्रेकआउट गरिदियो भने अनि हामी ढुक्क हुन सक्छौँ र बजारमा चाहिँ अब प्रवेश हुनुपर्छ भन्ने कुरा हामी ढुक्क भएर बुझ्न सक्छौँ। किनभने चाहिँ मैले पहिले पनि भनेको थिएँ, पहिला मैले विगतका दिनहरूमा पनि भनेको थिएँ, यो ट्रेन्ड लाइनलाई माथिल्लो लाइनलाई ब्रेकआउट गरेर तलतिर आएको थियो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आएको थियो, तर तलतिर यो सपोर्ट जोनलाई ब्रेकआउट गरेको थिएन, तर त्यहीँबाट फर्केर आएको बजार। यो पनि अहिले पनि सिचुएसन त्यस्तै भएको छ, अपोजिट। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, भोलिको दिनमा फेरि यहाँबाट फर्केर आउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ के सोच्नुपर्छ, जबसम्म यो 2660को यो एउटा ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी अझै पनि होल्ड गर्दा ठिक होला जस्तो लाग्छ। फेरि पनि कुराहरूको सुन्ने हो, तर विचार भन्ने आफ्नै गर्ने हो भन्ने कुरा यहाँहरूलाई यो पनि भन्न चाहे, जानकारी दिन चाहे। र साथै यसलाई अब डेली टाइम फ्रेममा हेर्छौँ भने पनि त्यही देख्छौँ हामीले देख्न सक्नुहुन्छ यो स्ट्रङ रेसिस्टेन्स रहेको छ। यो आज यसलाई ब्रेकआउट गरेको देख्छौँ र यसलाई ब्रेकआउट गरेर यहाँ रहेको छ एउटा यो यसलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ, किनकि यसले हायर हाई बनाउनका लागि पनि केही नभए पनि यो 2660 61लाई चाहिँ यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै हामी चाहिँ ट्रेन्डले चाहिँ अपर अब ट्रेन्ड माथितिर जान थाल्यो, रिभर्सल सङ्केत गर्यो भन्ने कुरा बुझ्न सक्छौँ। तर हिजोको डोजी क्यान्डलले काम लागेको छ, हामी देख्न सक्छौँ आवरली टाइम फ्रेममा हिजो डोजी क्यान्डल बनेको थियो, त्यो भ्यालिड भएको देख्छौँ आवरली टाइम फ्रेममा। तर हामीले चाहिँ भोलिका दिनहरूमा चाहिँ के गर्नुपर्ने हुन्छ, यो लगभग यो हाईलाई चाहिँ यसले ब्रेकआउट गरिदियो भने अझै पनि हामी कन्फर्म हुन सक्छौँ कि अब बजारले चाहिँ माथितिरको यात्रा समातेको हो भन्ने कुरा कि। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी के गर्नुपर्ने हुन्छ त, डेली टाइम फ्रेममा हेर्छौँ भने अब भोलिका दिनमा यसले जब यसलाई ब्रेकआउट गर्छ त्यसपछि हामी प्रवेश गर्न सुरु गर्नुपर्छ। तर पनि फेरि पनि हामी हेरौँ इन्डिकेटरहरूले के कस्तो अवस्था देखाएको छ त। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ के कस्तो देख्छौँ बोलिङ्गर ब्यान्डबाट। आज बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने आज मिडिल ब्यान्डलाई ब्रेकआउट दिएको अवस्था देख्छौँ बोलिङ्गर ब्यान्डले पनि। भनेपछि विगतका दिनहरूमा पनि मैले भन्दै आएको थिएँ यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ, मिडिल ब्यान्डलाई पनि ब्रेकआउट गरेको छ। जबसम्म यो मिडिल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी होल्ड गर्दै बस्दै ठिक होला जस्तो लाग्छ। तर आजको दिनमा चाहिँ यसले ब्रेकआउट गरेको छ, त्यस कारणले गर्दाखेरि बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने चाहिँ बाइङ सिग्नल जेनेरेट गरेको देख्छौँ भने आरएसआईबाट पनि हेरौँ, आरएसआई के कस्तो अवस्थामा रहेको छ त। आरएसआईबाट हेर्छौँ भने यसरी बुलिस डाइभर्जन क्रिएट गरेर आरएसआईले के गरेको छ त, यहाँ एउटा ट्रेन्ड पनि खिचौँ, यसले यसरी आरएसआईलाई हेर्छौँ भने यसरी बुलिस डाइभर्जन क्रिएट गरेको हामीले देख्छौँ र बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्थामा रहेको छ। त्यस कारणले गर्दा आज 49मा आइसकेको छ, न्युट्रल जोनमा आएको छ। आरएसआईबाट पनि हेर्छौँ भने राम्रै सङ्केत देखा पर्छ भने एमएसिडीबाट हेरौँ के कस्तो अवस्था आएको छ त। एमएसिडीबाट पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा बजारलाई एमएसिडीबाट निहाल्छौँ भने एमएसिडीले अझै पनि क्रसओभर गरेको छैन। अब हिस्टोग्रामहरू लगभग मधुर हुँदै गएको छ। अब यो जिरो लाइनदेखि तल नै यहीँ -32, -24बाट, -30, 25बाट नै यसले के गरेछ, यहीँबाट बुलिस क्रसओभर दियो भने निश्चय पनि राम्रो सङ्केत गर्न गइरहेको छ। यो निश्चय पनि राम्रो होला जस्तो लाग्छ, किनभने यसले भोलिका दिनमा चाहिँ निश्चय पनि अब एउटा क्यान्डल स्टिक फर्म गर्ने बित्तिकै बाइङ सिग्नल जेनेरेट गर्छ। आरएसआईले पनि बाइङ सिग्नल जेनेरेट गर्ने बित्तिकै सुनमा सुगन्ध थपिन्छ भन्ने कुरा यहाँहरूलाई स्पेसल जानकारी गराउँदै पुनः यो पोर्टलहरूमा आज के कस्तो समाचारहरू आएको छ त्यो पनि हेरौँ आर्थिक गतिविधिहरूको बारे। अब यहाँ ल यसरी आएको छ, यो एउटा यो बिचशालामा लयमा फर्किँदै सेयर बजार, जानकार भन्छन् पुस मसान्तसम्मको दबाब अन्त्य हुँदै भनेर भन्छन्। यो वर्ष भारतको सेयर बजार विश्वकै उत्कृष्ट प्रदर्शन गर्ने उदयमान बजार बन्ने प्रक्षेपण भनेर यो दुईवटा समाचार आएको छ। र यसमध्येमा हामीले यो समाचारहरू यो लयमा फर्किँदै बजार जानकार के कस्ता हुटुटी बजारमा छाएको छ त हेरौँ न, बुझौँ न जानकारहरूबाट के कस्तो प्रतिक्रियाहरू व्यक्त गरेका छन्। साताको दोस्रो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको उछाल आएको छ। आज नेप्से परिसूचक 1.89% अर्थात् 49.12 अङ्कले बढेर 2640.68 बिन्दुमा पुगेको छ। यो दिन बलियो र राम्रो कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.51%ले बढेर 449.59 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 312वटा स्क्रिप्टको 1,54,61,264 किता सेयर 6 अर्ब 30 करोड 54 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ भने आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन् आजको बढोत्तरीलाई पुस मसान्तको दबाब अन्त्य भएको भन्न सकिन्छ। केही दिन भोल्युम ड्राई अप भएर आज बजारले गति लिएको छ। यसले कारोबारी र लगानीकर्ता दुवैमा आत्मविश्वास बढेको मान्न सकिन्छ। प्राविधिक रूपमा पनि अबको बजारमा 2800 बिन्दुसम्म टार्गेट राख्न सकिने उनले बताए। अर्का बजार जानकार वीरेन्द्र विष्ट पनि बजारमा पुस मसान्तको दबाब सकिएको, नयाँ गभर्नर आउने समय नजिकिएको र नकारात्मक समाचारको प्रभाव पनि कम हुँदै गएकाले माघ महिनाभित्र 3000 बिन्दुसम्म पुग्ने सक्ने बताए। यो दिन नेप्सेमा सूचीकृत 13वटै समूहमा हरियाली छायो। आज हाइड्रो समूहमा सर्वाधिक उछाल आयो। यो समूह आज 3.55%ले बढ्यो भने यस्तै ब्याङ्किङ समूहमा 1.09%ले ब्याङ्किङ समूह पनि बढेको हामीले देख्न सक्छौँ है। भनेपछि पुस मसान्तको दबाब लगभग सकिएको हामीले देख्न सक्छौँ र साथसाथै अबको दिनमा चाहिँ लगानीकर्तामा कन्फिडेन्ट बढ्दै गरेको अवस्था पनि देख्छौँ। त्यस कारणले गर्दा अब बजारले निश्चय पनि लय लिनेछ भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ भने यो मेरो लगानीबाट पनि हेरौँ के कस्तो आएको छ त। मेरो लगानीमा पनि नेपाल भारत वाणिज्य चाहिँ आर्थिकमा पढौँ, आर्थिक मात्रै पढौँ हामी। वैकल्पिक वित्त सम्बन्धी कानुन बन्दै 5 अर्ब पुँजीको कोष बनाउने प्रस्ताव। यसरी आएको। चीनमा फैलिएको HMPV सङ्क्रमण भारतमा पुग्यो, यो भाइरसबाट कसरी बच्ने, यो भाइरसको बारेमा रहेको छ। भनेपछि आजको दिन यसरी समाचार आएको छ भने यो मेन हेडलाइनमा चाहिँ नेप्से कारोबार रकम दुवै बढ्यो, यो के कस्तो रहेको छ त, दुवै कारोबार रकम बढ्यो भनेर यहाँ भनेको चाहिँ पढौँ न। पहिलो साताको अन्तिम दिन कारोबार नेप्सेसँगै यस दिन कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन अर्थात् 4 अर्ब 86 करोड कारोबार सेयर खरिद बिक्री भएको बजारमा यस दिन 312 स्टकको 75,540 पटकको कारोबारमा 6 अर्ब 30 करोड 54 लाख 31 हजार रुपियाँ बराबरको 1 करोड 54 लाख 31 हजार किता सेयर खरिद बिक्री भएको छ भनेर यसरी चाहिँ यसले दिएको छ। र यो यसमा चाहिँ त्यसै गरी यो नेपाली पैसामा पनि हेरौँ के कस्तो आएको छ त। यसले पनि लगभग यसमा पनि नेप्सेले समायो फराकिलो वृद्धि के फेरि फर्किन खोज्दैछ सेयर बजार रोनकता, सेयर बजारको रोनकता यस्तो देखिँदैछ, सम्भावना के कस्तो देखिँदैछ सम्भावना हेरौँ न त। नेप्सेमा सम्भावना है के कस्तो देखिएको रहेछ। सोमबार सेयर बजारमा उत्साह देखिएको छ। यो यस दिन नेप्से सूचक 49.12 बिन्दुले बढेर 2640.68 अङ्कमा आएको छ। फराकिलो वृद्धिसँगै नेप्से सजिलै 2600 बिन्दुमाथि उक्लिएको हो। नेप्से सूचकसहित कारोबार रकममा पनि तेजी आएको 6 अर्ब 30 करोड रुपियाँको बढी रुपियाँ 30 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। सबै समूहमा सूचक बढेका छन्, सबै समूहका सूचक बढेका छन्। हाइड्रोपावर तथा इन्भेस्टमेन्ट समूहका सूचकहरू सबैभन्दा धेरै बढेका छन्। वाणिज्य ब्याङ्क समूहमा पनि 1.09% वृद्धि देखिएको छ। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। लामो समयपछि बजारमा फराकिलो अङ्कको वृद्धि देखिएको। पुस मसान्त लाग्दै गर्दा बजारले सुधारको सङ्केत देखाएको छ। त्यसो त सेयर बजार घट्ने अनि साइड बेसमा बस्ने गरेको पनि निकै लामो समय भइसकेको छ। यसअघि 2780 आसपास पुगेको नेप्से त्यसपछि भने तलतिर रह्यो। लामो समयसम्म सूचकसँगै कारोबार रकम पनि घट्दा सर्वसाधारण लगानीकर्ता प्यानिक हुने अवस्थामा पुगेको थिए। तर सोमबारको बजारले केही आशा भने जगाएको छ। यति बेला अधिकांश कम्पनीले लाभांश वितरण तथा साधारण सभा प्रयोजन लागि बुक क्लोज गरिसकेको छ। पुस मसान्तसम्ममा प्रायजसो कम्पनीहरूको साधारण सभा पनि सम्पन्न हुनेछ। त्यसो त कतिपय कम्पनीहरूले यसअघि नै साधारण सभा सम्पन्न गरिसकेका छन्। कतिपयले त लगानीकर्ता खातामा लाभांश समेत पठाइसकेका छन्। केही कम्पनीले बोनस सेयर सूचीकरण समेत भइसकेको पाइन्छ। यस आधारमा अब कुन कम्पनीले के कति लाभांश दिन्छ भन्ने लगभग लगानीकर्ताले जानकारी पाइसकेका छन् है। यस्तै अब बिस्तारै पुस मसान्तको दबाब पनि सकिँदै जानेछ। मसान्तमा लगानीकर्ता कर्जा र सावा र ब्याज भुक्तानी गर्नुपर्ने भएकोले पनि केही दबाब परेको हुन्छ। तर यसका लागि अहिलेसम्म धेरैले रकम जो गरिसकेको हुन सक्छन्। ब्याज र करहरू भुक्तानी गरेपछि सेयर बजारमा पनि सेलिङ प्रेसर घट्ने अनुमान गर्न सकिन्छ। किनभने सावा ब्याज अन्य उद्योग धन्दा कर लगायत भुक्तानीको लागि सेयर बिक्री गरेर रकम जो गर्नुपर्ने प्रशस्तै हुन्छ। यसकारण बजारले यस्तो बेला केही दबाब सामना गरेको हुन्छ। अब माग लागेपछि बिक्रीभन्दा खरिदकर्ता तेजी आउन सक्ने कतिपयले अनुमान लगाएका छन्। यसअघि निरन्तर जसो घट्दा सेयर भाव सस्तो भएको छ। लगानीकर्ताले पनि ब्याज भुक्तानी गरिसकेका हुन्छन्। यसकारण उनीहरूको क्रय शक्ति पनि बढ्न सक्छ। यस्तै ब्याङ्किङ प्रणालीमा अधिक तरलता रहेकाले ब्याजदर सस्तो भएको छ। सस्तो ब्याजदरमा सेयर धितो कर्जा लिनेहरू पनि बढिरहेका छन्। यसले पनि लगानीकर्ताको सेयर क्रय क्षमता बढाउने अनुमान गर्न सकिन्छ। यता नेप्सेले सकारात्मक गति समाउन सक्यो भने कारोबार रकम र सेयर सङ्ख्यामा पनि क्रमशः वृद्धि हुँदै जानेछ। बिस्तारै क्रेताहरू सक्रिय हुने थाल्यो भने अनि सोही अनुसार नेप्से सूचक पनि बढ्न थाल्यो भने कारोबार रकममा समेत वृद्धि हुन थाल्नेछ। सूचक र कारोबार दुवै बढ्नेछ भने बजारमा नयाँ माहौलको अवस्था आउनेछ। विशेष गरी बजारले गति लिनका लागि संस्थागत र ठुला लगानीकर्ताहरू सक्रिय हुनुपर्ने हुन्छ। उनीहरूले ठुलो भोल्युममा सेयर खरिद गर्न थालेपछि बजारले उचाइ लिन लामो समय लाग्दैन। पुस मसान्तको प्रभाव कम भएसँगै उनीहरूको सक्रियता बढ्ने अनुमान गर्न सकिन्छ भनेर यसरी चाहिँ यो नेपाली पैसाले पनि लेखेको अवस्था छ। भनेपछि अहिलेको अवस्थामा यसले के भनेछ भनेपछि पुस मसान्तको दबाब सकिएको अवस्था छ र लगानीकर्तामा आत्मविश्वास पनि बढ्दै गरेको अवस्था छ र ठुला लगानीकर्ताहरू, वित्तीय संस्थाहरू, ठुल्ठुला स्मार्ट मनी भनौँ, स्मार्ट मनीले प्रवेश नगरेसम्म बजार बढ्ने सम्भावना हामी देख्दैनौँ। त्यस कारणले गर्दा स्मार्ट मनी पनि पस्नुपर्ने हुन्छ। तर स्मार्ट मनी पस्नका लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, यो देख्न सक्नुहुन्छ यो 2600 लगभग यो रहेको छ, 2660को यो ट्रेन्ड लाइनलाई, यो स्पट, यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। यो ब्रेकआउट गर्ने बित्तिकै स्मार्ट मनी पनि बजारमा आउनेछ र बजारले फेरि लैलिनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा आउनेछु।